आदिवासी जनजाति महासङ्घ हङकङको अध्यक्ष को रूपमा अहिले म कार्यरत छु र विशेष गरी हङकङमा आदिवासी जनजातिहरूको चाहिँ विशेष उपस्थिति रहेको, नेपालीहरूको उपस्थिति रहेको चाहिँ हामीले पाएका छौँ। उदाहरणको लागि भन्नुपर्दा हामी 98% चाहिँ नेपाली जनसङ्ख्यामा हामी आदिवासी जनजातिहरू छौँ। त्यसैले हामी विदेशमा रहेर पनि आफ्नो स्वदेशमा रहेको उठिरहेको आदिवासी जनजातिहरूको सवाललाई, उनीहरूको हक अधिकार को मागहरूलाई हामीले यस विदेशको भूमिमा रहेर पनि हामीले आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गरिरहेका छौँ। यसको लागि हामीले बेला बखतमा जनजागरण अभियानहरूका कार्यक्रम गरिरहेका छौँ। जस्तो विदेश विश्व आदिवासी दिवस मार्फत हामीले कार्यक्रमहरू गरेर हामीले आदिवासीहरू, हङकङमा रहेका आदिवासीहरूको, नेपाली आदिवासीहरूलाई हामीले अवेरनेस जगाइरहेका छौँ र हामीले बेला बखतमा यस्ता किसिमका कार्यक्रमहरू भनौँ अन्तर्क्रिया कार्यक्रम तथा कुनै पत्रकार सम्मेलन जस्ता कार्यक्रमहरू गरेर पनि हामीले यहाँ रहेका आदिवासी जनजातिहरूले नेपालमा के योगदान गर्न सक्छन्, हामीले आदिवासी नेपालीहरूको चाहिँ नेपालमा भइरहेको आन्दोलनलाई हामीले कति हदसम्म चाहिँ सहयोग गर्न सक्छौँ भन्ने विषयमा हामीले अन्तर्क्रिया कार्यक्रम मार्फत हामीले जानकारी गराएका छौँ। हामीले विभिन्न पत्र पत्रिका सञ्चार माध्यमहरू मार्फत पनि हामीले यस आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। जहाँसम्म लाग्छ हामी विदेशमा रहेर पनि हामी अहिलेसम्म नेपाली भूमिलाई बिर्सेका छैनौँ, नेपाली माटोलाई हामी बिर्सेका छैनौँ। त्यसैले नेपालमा रहेको हरेक परिवर्तन र नेपालमा रहेको हरेक जातीय सवालहरूमा हाम्रो चासो हुने गर्दछ र त्यसमा हाम्रो समर्थन र हाम्रो सहभागिता विदेशबाट भए पनि रहँदै आएको छ। र अहिले विशेष गरी संविधान लेखिने क्रममा छ। संविधानमा, नेपालको संविधानमा सम्पूर्ण आदिवासी जनजातिहरूको हक हितलाई सम्बोधन गर्ने र एउटा समानुपातिक प्रतिनिधित्व र जातीय समानुपातिक प्रतिनिधित्वको विकासको लागि एउटा दिगो रूपमा प्राप्त हुने संविधान लेखियोस् भन्ने हाम्रो चाहिँ यहाँबाट पनि माग छ र यसबाट हामीले आशा गरेका छौँ। र यी हाम्रा हङकङमा अथवा विदेशमा रहेको, हङकङ बाहेक अरू अन्य मुलुकहरूमा रहेको आदिवासी नेपाली जनजातिहरूको आवाजलाई पनि समेटेर संविधान बनाइयोस् र सम्पूर्ण विदेशमा रहेका नेपाली आदिवासी जनजातिहरू नेपालमा फर्किने बस्ने वातावरण बनोस् भन्ने खालको एउटा संविधान बनोस् भन्ने हामी चाहन्छौँ। र सम्पूर्ण नेपालमा रहेका हाम्रा सभासदहरू, संविधान सभाका सभासदहरू, नेपाल सरकार तथा सम्बन्धित सबैमा हामी चाहिँ यो कुरा हामीले आग्रह गरिरहेका छौँ र हामी भविष्यमा पनि यसको लागि जातीय अवेरनेसको लागि, हाम्रो हक अधिकारको लागि हाम्रो आन्दोलन जारी राख्नेछौँ। र नेपालको हङकङको परिप्रेक्ष्यमा हामी 98% आदिवासी जनजाति भएको नाताले हामीले यहाँ रहने एउटा महावाणिज्य दूत पनि के अरे आदिवासी जनजातिहरूको भित्रैबाट ल्याइयोस्, त्यहाँ पठाइयोस् भनेर हामीले बारम्बार माग गरिरहेका छौँ र अझैसम्म हाम्रो माग पुरा हुने क्रममा छैन र बारम्बार सरकारले हामीलाई धोका दिइरहेको छ। र यो अब अझै पनि अहिले रिक्त रहेको पदमा आदिवासी जनजाति मूलको महावाणिज्य दूत पठाइएन भने हामीले अन्य अलिक अरू कडा कदम चाल्नुपर्ने हामीले देखेका छौँ र सोचेका छौँ। यसमा मलाई लाग्छ सम्पूर्ण हङकङवासी तथा विश्वभरि छरिएका आदिवासी जनजातिहरूको समर्थन रहनेछ भन्ने मलाई लागेको छ। र हङकङमा मात्र नभएर विश्वमा जहाँ आदिवासी जनजातिहरूको ठुलो बाहुल्यता छ, जस्तो इङ्ल्यान्ड जहाँ चाहिँ आदिवासीहरूको चाहिँ बाहुल्यता भएको ठाउँमा त्यहाँ पनि राजदूत पठाउँदाखेरि त्यही हिसाबले चाहिँ समानुपातिक प्रतिनिधित्व हुने गरी आदिवासी पठाइयोस् भन्ने हाम्रो माग रहेको छ। र नेपालको सन्दर्भमा त छँदैछ, सबै जात जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व होस् र त्यसै गरी हरेक क्षेत्रमा र यो कूटनीतिक क्षेत्रमा पनि त्यो कुरा लागू होस् र आगामी संविधानले पनि यो कुरा सुनिश्चित गरोस् भन्ने मेरो आग्रह र एउटा माग रहेको छ।
मेरो नाम भक्तबहादुर दुरा। म दुरा सेवा समाजबाट हङकङ नेपाली आदिवासी जनजाति महासङ्घमा प्रतिनिधित्व गरेको हुँ र म हाल नेपाली आदिवासी जनजाति महासङ्घको प्रवक्ताको रूपमा काम गरेको छु। र हङकङमा हङकङ नेपाली आदिवासी जनजाति महासङ्घले हङकङमा रहेको नेपाली आदिवासी जनजातिहरूलाई एक ठाउँमा सङ्गठित गराउने, एक ठाउँमा एकता गराउने काम गरिरहेको छ। र हङकङ नेपाली आदिवासी जनजाति महासङ्घले हङकङमा रहेको नेपालीहरूको भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, चाडपर्व र वेशभूषालाई संरक्षण र सम्वर्धन गरोस् भन्ने पक्षमा सबै जातीय सङ्गठनहरूलाई समन्वय गरेर उहाँहरूलाई उत्साह गर्ने काम गरेको छ। र हाम्रो नेपाली आदिवासी जनजातिहरूको अस्तित्वसँग गाँसिएका विषयवस्तुहरूलाई संरक्षण र सम्वर्धन गर्ने पक्षमा हङकङ नेपाली आदिवासी जनजाति महासङ्घले काम गरेको छ। र हङकङ नेपाली आदिवासी जनजाति महासङ्घले नेपालको सन्दर्भमा पनि, नेपाली आदिवासी जनजातिहरूले गरेको सन्दर्भमा पनि समर्थन गर्ने, साथै विश्व आदिवासी दिवसलाई एउटा महान पर्वको रूपमा हेरेर, दृष्टिकोणले हेरेर विश्व आदिवासी दिवस भव्यता साथ सफल पार्ने कामहरू जस्तो महत्त्वपूर्ण काम गरेको छ।
नमस्ते, म सुरज सुनवार र म सुनवार समाज हङकङमा चाहिँ अब उपाध्यक्षको हैसियतले चाहिँ म अहिले कार्यरत छु। र अहिले चाहिँ हामी सुनवार समाज हङकङ पनि हामी हङकङमा स्थापित भएको केही समय भइसकेको छ र अहिले हामी जनजाति महासङ्घमा यहाँ सुनवार समाज एउटा आबद्ध भइसकेको छ। र हामी चाहिँ अब नर्मली अब यो जनजाति महासङ्घमा आबद्ध भएर एक रूपमा एकजुट भएर हामी सम्पूर्ण जनजाति आदिवासीहरूको हक हित र समान अधिकारको लागि र आफ्नो कल्चरदेखि हरेक कुराहरूको लागि चाहिँ एउटा उन्नतिको लागि र सबै एकजुट भएर मिलेर अगाडि बढ्नको लागि चाहिँ हामी सुनवार समाज सेवा पनि अब जनजाति महासङ्घसँग आबद्ध भएर सम्पूर्ण जनजाति आदिवासीहरूको एउटै आवाज र एउटै जुन हाम्रो मुद्दा छ त्यसको लागि चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी सुनवार समाज सेवा पनि अहिले जनजाति आदिवासी महासङ्घमा आबद्ध छौँ। र यो हामी अहिले जनजाति आदिवासी जुन महासङ्घ छ त्यसमा एकरूप भएर के अरे एकबद्ध भएर चाहिँ हामी अगाडि बढ्नुलाई धेरै जरुरी छ। किनभने अब अहिले देशमै अब हाम्रो जुन अहिले जुन एउटा हाम्रो जनजाति आदिवासीको एउटा जुन चाहिँ हाम्रो एउटा जुन एउटा मुद्दा छ, जुन आन्दोलन छ, त्यो एउटा जुन एउटा लहर चलेको छ आफ्नो हक हित अधिकारको लागि, त्यसको लागि पनि हामी एकबद्ध भएर अगाडि बढ्नुपर्ने धेरै जरुरी छ र धेरै आवश्यक छ। त्यसमा त्यो भएको खण्डमा चाहिँ हामी अब एकदम इफेक्टिभ तरिकाले चाहिँ अगाडि बढ्न सक्ने देखि मेरो विचारमा मलाई चाहिँ त्यस्तो लाग्छ। र त्यो देखिएको कुरा हुनाले पनि हामी सुनवार समाज सेवा चाहिँ अहिले आदिवासी जनजाति महासङ्घसँग चाहिँ आबद्ध भएर सम्पूर्ण जनजाति आदिवासीसँग चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्दैछौँ।
नमस्ते, म टेकराज सुनवार, हङकङको सुनवार समाज हाल म को सदस्य। विशेष गरेर हामी यो जनजातिको कुरा गर्छौँ भनेदेखि हाम्रो जुन अस्तित्वको खोजीमा हामी यो निस्केका हौँ र जुन जनजाति महासङ्घ चाहिँ एउटा छाता सङ्गठन भएको हुनाले त्यसमा हामी आबद्ध हुनु जरुरी छ। किनभनेदेखि जुन कुरोमा चाहिँ हाम्रो खोजी छ त्यो कुरो हामी आफ्नो जातीय हिसाब किताबबाट खोजी गरिरहेको छौँ भनेपछि यसलाई राष्ट्रियकरण गर्नु, यसलाई राष्ट्रिय मुद्दा बनाउनुको लागि चाहिँ हामी सबै एकजुट भएका छौँ। यसमा हामी हाम्रो जुन पहिचान हराएको कुराहरू चाहिँ हामी खोजिरहेका छौँ। त्यो सबै अन्धकार युगबाट चाहिँ अब अलिकति मान्छेहरूले चाहिँ शिक्षा पाए, जुन शिक्षाले गर्दाखेरि आफ्नो अस्तित्व म को हुँ भन्ने भने आफ्नो पहिचान खोज्दै आएको हुनाले चाहिँ यो हामी हाम्रो खोजी, हाम्रो अस्तित्वको खोजीमा हामी आएका छौँ। र जुन अहिले हङकङमा जनजाति महासङ्घले जति पनि यहाँ हङकङमा जनजातिहरूको छरिएर रहेको सङ्गठनहरू छन् ती सबैलाई आबद्ध गराएर जुन हाम्रो एक आपसको जुन भ्रातृत्व हो त्यसलाई एकदम सुन्दरता तरिकाले कायम राख्दै र आफ्नो आवश्यकता, आफ्नो पहिचानको खोजी गर्नको लागि चाहिँ जस आबद्ध भएका छौँ हामी सुनवार पनि महासङ्घमा, जनजाति महासङ्घमा। त्यसमा चाहिँ एकदम मलाई व्यक्तिगत रूपबाट खुसी लागेको छ। अनि हाम्रो जुन विचार हो, विचारहरू अनेक अनेक हुनसक्छ, विभिन्न अब जुन मान्छे अनुसारको फरक विचारहरू हुनसक्छ, तर हाम्रो जुन पहिचान हो, हाम्रो पहिचान चाहिँ एउटै हो। हामी के खोज्दैछौँ त भनेदेखि सुनवार समाजले सुनवारको अस्तित्व खोज्दैछ, गुरुङले गुरुङको खोज्दैछ, राईले राईको खोज्दैछ, मगरले मगरको खोज्दैछ। आफ्नो पहिचानको लागि हामी जुन सामाजिक सङ्गठन यसरी विस्तार भएका हौँ।
र हाम्रो देशको स्थिति पनि त्यस्तै नाजुक अवस्थाबाट गुज्रिरहेको छ। सम्पूर्ण कुरो चाहिँ अब हाम्रो हातबाट फुकेर गएको छ। ती कुराहरू हामी हाम्रो आफ्नै हातमा फिर्ता लिनको लागि हामी यो युद्ध जस्तै एउटा हामी युद्धका लागि भने मोर्चाबन्दी जस्तै गरेर हामी यो अगाडि बढ्नुपर्छ। मलाई खुसी लागेको छ। आउँदा दिनहरूमा पनि त्यस महासङ्घले असल धेरैभन्दा धेरै राम्रो काम गर्न सकोस् र यसमा हामी सबै सक्रिय भएर लाग्नुपर्छ। किनभनेदेखि एक आपसमा हामी चिनजान हुन्छौँ, एकअर्काको अस्तित्वहरू स्वीकार गरागर गर्छौँ अनि हामी जो शान्तिको जुन शान्ति, जुन आफ्नो अस्तित्व र पहिचान त्यतिखेर हामी पाउन सक्छौँ। यसको लागि म महासङ्घलाई धन्यवाद दिन चाहन्छु। जुन मौका यो जुन बोल्ने मौका दिनुभयो दाइलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।